दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने यता टोकलेले आफ्नी बहिनी भुन्टीलाई भेट्दा निकै भावुक भइरहेका छन् भने अब दुवैजना बीच भलाकुसारी गरिरहेका छन्। हो साथीहरू, यता वातावरण नै प्रदूषण बनाउने यी गाउँकी पातली भाउजू भने फेरि परपुरुषसँग पहिला गएकी छिन् भने अब भने ती दाजुले आफ्नी श्रीमती पातली यानि कि ती पातली भाउजूलाई नअपनाउने कुरा गरेपछि अब केही पनि सबक नसिकाई त्यहाँबाट छुटकारा दिएका छन्। हो साथीहरू, आफूले गरेको कर्म फल आफै भोग्ने छ, यसले मैले यसलाई केही पनि गर्दिनँ सुकुमाया बहिनी भनेर बरु मेरो गाई बाख्रा बेचेर ल्याएको पैसा मलाई फिर्ता दिए हुन्छ भनेपछि अब यो पैसा दिनुभन्दा त म नै तिमीसँग जान्छु नि भन्नसम्म भ्याएकी थिइन्। हो साथीहरू, धन सम्पत्ति र पैसाको लोभ लालचमा कतिसम्म केसम्म कहाँसम्म गिर्छिन् भन्ने कुरा यसले नै बताउँछ। हो साथीहरू, अब पैसामा इज्जतको दाग लगाएर यसरी पहिला हिँडिरहने यी गाउँकी पातली भाउजूलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? पक्कै पनि अब यी पातली भाउजू भने आफूले गरेको कर्मको फल आफै भोग्ने छिन्। यता भुन्टीलाई भेटेर टोकले निकै खुसी भइरहेका छन् भने यता भुन्टीले पनि अब चाँडोभन्दा चाँडो आफूले पाउने हक हित र अधिकार लिएर चाँडोभन्दा चाँडो भूपेन्द्रसँगको सम्बन्ध टुक्राउन चाहन्छन् र अब पक्कै पनि मनमुटुमा भूपेन्द्रलाई नै सजाइराखेको कुरा यता सुकुमाया र टोकले बीच भइरहेको हुन्छ भने अब यति धेरै पापी यानि कि धोका दिने यी पापी श्रीमान भनाउँदा भूपेन्द्रलाई यानि कि त्यसको मायामा घृणा जगाउनु पर्यो। दाजु अब कसरी हुन्छ मितिनीको मनमा त्यसको माया होइन घृणा लाग्ने बनाउनु पर्यो भनेर भनिरहेकी छिन्। हो साथीहरू, पक्कै पनि अब सुकुमायाले साथ दिएपछि यता भुन्टीले पनि त्यस कुरामा सहमति जनाएकी छिन् भने जे गर्नुहुन्छ अब सुकुमाया मितिनीले नै गर्नुहुन्छ भनेर सुम्पिएकी छिन्। हो साथीहरू, अब जे जस्तो भए पनि सुकुमाया बहिनी जस्तो पाउनु मितिनी पाउनु तिमी भाग्यको कुरा हो भनेर टोकलेले नै भनिरहेका छन्। हो साथीहरू, के साँच्चै नै अब भूपेन्द्र र भुन्टीको सम्बन्ध यत्तिकै टुक्रिएकै होला त, के होला त साथीहरू? अब भूपेन्द्र भने आफ्नो नाउँमा भएको सारा सम्पत्ति अब आधी भुन्टीले लग्छे र बाँकी रहेको आफ्नी भाउजू श्रेयाले आफ्नो नाउँमा बनाउँछिन् भन्ने कुरा थाहा पाएपछि निकै छटपट्टि र रुवाबासी गरिरहेका छन्। हो साथीहरू, भूपेन्द्रको अहिलेको हालत पनि चिच्यावाट र छटपट्टिमा बाहेक अरू केही पनि गर्न सक्ने अवस्था छैन भने यता जेरीले पनि अब भूपेन्द्र रोडमा आउने भएपछि के साँच्ची नै साथ सपोर्ट र यत्तिकै माया गर्लिन् त, के गर्ला त साथीहरू? यो भुन्टी भागले कस्तो मोड लेला त? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। हजुरहरूको मनमा लागेको सल्लाह सुझाव पनि मिठो जिज्ञासा हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।